Hello guys and welcome back to the channel. So मेरो च्यानलको यो दोस्रो भिडियोमा सबैजनालाई स्वागतै छ। र दोस्रो भिडियोमा पनि म यही धेरै जस्तो चाहिँ ट्रान्सफर रिलेटेड न्युज नै बोल्नेछु, तर त्योभन्दा अगाडि चाहिँ म केही रिपोर्टेड न्युजहरू कुरा गर्न चाहेँ। पहिलो नम्बरमा छ ओलिभर जिरुडको अफिसियल अनाउन्समेन्ट। ओलिभर जिरुडले हिजोको दिन ट्विटर ह्यान्डलमा अफिसियल्ली अनाउन्स गरेको छ कि अबदेखि चाहिँ ओलिभर जिरुड इन्टरनेसनल फुटबल खेल्नेवाला छैन। ओलिभर जिरुड जसले एम्बापे जस्तो खेलाडीहरूसँग खेलेर इन्टरनेसनल फुटबलमा वर्ल्ड कप पनि जितिसक्यो। अहिले युरो 2024 खेल्नुभन्दा अगाडि नै ओलिभर जिरुडले भनिसकेको थियो कि यो युरो 2024 चाहिँ उसको लास्ट इन्टरनेसनल करियर क्याम्पेन हुनेछ भनेर। र युरो 2024 सकियो र हिजोको दिन चाहिँ ओलिभर जिरुडले आफैले अनाउन्स गर्यो कि अबदेखि चाहिँ इन्टरनेसनल गेमहरू चाहिँ ओलिभर जिरुड कहिले खेल्ने छैनन्, बस यही क्लब लेभलको गेमहरू चाहिँ खेल्नेछन् जबसम्म उसको कन्ट्र्याक्ट रहनेछ क्लब लेभलमा। रिपोर्ट अनुसार चाहिँ आजको दोस्रो न्युज चाहिँ लिभरपुलसित रिलेटेड छ। यो रिपोर्टले भनेअनुसार चाहिँ लिभरपुलले 65 मिलियन युरोजको अफर राखेको छ टाकेफुसा कुबोलाई साइन इन गर्नको लागि। नामबाटै बुझ्नुभयो होला, कुबो चाहिँ एउटा जापानिज प्लेयर हो, हालको समय रियल सोसिएडाडमा खेल्दैछ र लिभरपुलले चाहिँ अब मोहम्मद सालाको लङ टर्म रिप्लेसमेन्टको रूपमा कुबोलाई साइन इन गर्न चाहन्छ, किनकि मोहम्मद सालाको एक त उमेर गइरहेको छ र त्यही माथि साउदी अरेबियादेखि लिङ्क आइरहेको छ। साउदी अरेबियन क्लबहरूले पनि मोहम्मद सालालाई किन्नलाई एकदमै इन्ट्रेस्ट देखाइरहेको छ। त्यही कारणले गर्दाखेरिमा चाहिँ सालाको लङ टर्म रिप्लेसमेन्टको रूपमा कुबोलाई किन्न चाहन्छ लिभरपुल। आजको थर्ड न्युज रहेको छ लुका मोड्रिच र लुकास भास्केस, भनौँ न रियल म्याड्रिडको लेजेन्ड्स, यो दुईजनाले चाहिँ एक वर्षको कन्ट्र्याक्ट एक्सटेन्सन गरेको छ रियल म्याड्रिडसित। यो 2024 यही जुन महिनामा रियल म्याड्रिडसित मोड्रिच र लुकास भास्केसको कन्ट्र्याक्ट सकिएको थियो। टोनी क्रुसको पनि सकिएको थियो। टोनी क्रुसले चाहिँ रिटायरमेन्टै लियो फुटबलदेखि, तर लुका मोड्रिच र लुकास भास्केस चाहिँ अझै एक वर्ष रियल म्याड्रिडसँगै खेल्नेछ, 2025सम्म कन्ट्र्याक्ट एक्सटेन्सन गरेको छ। आजको फोर्थ न्युज आएको छ पिएसजी र भिक्टर ओसिमेन बिचको फेरि कुरा चलेको। पिएसजी चाहिँ पहिले नै भिक्टर ओसिमेनलाई साइन इन गर्नको लागि एकदमै इन्ट्रेस्ट देखाइरहेको थियो। नेपोलीको स्टार प्लेयर हो भिक्टर ओसिमेन, अहिले 25 वर्षको उमेरमा छ र आफ्नै प्राइममा छिर्दैछ। रिपोर्ट्स अनुसार भिक्टर ओसिमेन पनि नेपोली छोड्न चाहन्छन् र भर्खर किलियन एम्बापे पनि अब रियल म्याड्रिड जोइन गर्यो नि त पिएसजीदेखि, त्यही भएर त्यहाँ एउटा स्टार प्लेयरको स्पट खाली छ र भिक्टर ओसिमेन पनि आफ्नो प्राइममा छिर्दैछन्। यो सही समय हो भनेर पिएसजी पनि भिक्टर ओसिमेनलाई साइन इन गर्न चाहन्छ र आफ्नो कुरा चलाइसकेको छ भिक्टर ओसिमेनसित, भिक्टर ओसिमेनलाई पिएसजी साइन इन गर्नको लागि। मार्केट भ्यालु चाहिँ भिक्टर ओसिमेनको 100 मिलियन युरोजको रहेको छ। पिएसजीले यो अमाउन्ट चाहिँ मजाले तिर्न सक्छ है, सजिलै तिरेर भिक्टर ओसिमेनलाई पिएसजी ल्याउन सक्छ। सुनर अर लेटर भिक्टर ओसिमेन चाहिँ सायद पिएसजी नै जान्छ होला, किनकि पिएसजीलाई अहिले स्टार प्लेयरको कमी भइरहेछ र भिक्टर ओसिमेन पनि एज अ स्टार प्लेयर नै जान चाहन्छ नेपोली छोडेर। त्यही भएर इन फ्युचर सायद हामीले भिक्टर ओसिमेनलाई एज अ पिएसजीको स्टार प्लेयरको रूपमा खेलिरहेको देख्न सक्छौँ। यदि यस्तो भयो भने चाहिँ म सबभन्दा अगाडि न्युज दिनेछु, नेपाली ल्याङ्ग्वेजमै दिनेछु। त्यही भएर प्लिज च्यानललाई सब्सक्राइब गर न त यार, मेरो मेहनतलाई पनि यसो बुझिदेऊ।
कोई तरीका है भीख मांगने का?
अब चाहिँ आजको लागि लास्ट रिपोर्टेड न्युजको कुरा गरौँ, त्योपछि चाहिँ कन्फर्म ट्रान्सफर्सको कुरा गर्नेछु। आजको लास्ट रिपोर्टेड न्युज चाहिँ बार्सादेखि छ है। बार्साको एउटा जर्नलिस्ट थियो, नाम के थियो एक्ज्याक्टली मलाई थाहा भएन, लेडी हो। उसले चाहिँ एउटा न्युज रिपोर्ट दिएको थियो कि बार्सिलोना चाहिँ यति बेला एङ्गोलो कान्टेमाथि इन्ट्रेस्ट देखाइरहेको छ। एङ्गोलो कान्टे फ्रान्सको खेलाडी जुन अहिले साउदी लिगमा अल इतिहाद क्लबमा खेल्छ। युरो 2024 चाहिँ फ्रान्सको लागि राम्रो थिएन, तर इन्डिभिजुअली एङ्गोलो कान्टेको लागि चाहिँ राम्रो गेम थियो युरो 2024। त्यही भएर हुनसक्छ सायद यो रिपोर्ट आएको कि बार्सिलोना चाहिँ एङ्गोलो कान्टेमाथि हल्का फुल्का इन्ट्रेस्ट देखाइरहेको छ डिएम पोजिसनको, कम पैसामा पाउनेवाला डिएम पोजिसनको लागि। तर फ्याब्रिजियोको रिपोर्ट अनुसार चाहिँ यस्तो कुनै कहानी बनेको छैन है अहिले बार्सिलोना र एङ्गोलो कान्टेको बिच। यो रिपोर्टलाई चाहिँ यहीँ छ, यो न्युजलाई चाहिँ यहीँ खतम गर्छु र अब कुरा गरौँ कन्फर्म ट्रान्सफर्सको बारेमा। ट्रान्सफर नम्बर 1, बायर लिभरकुसेनले चाहिँ मार्टिन टेरियरलाई 5 वर्षको कन्ट्र्याक्टमा 20 मिलियन युरोजमा साइन गरेको छ। मार्टिन टेरियर चाहिँ रेनेस क्लबमा खेल्ने गर्थ्यो योभन्दा अगाडि चाहिँ, अबदेखि चाहिँ बायर लिभरकुसेनमा खेल्ने गर्नेछ। ट्रान्सफर नम्बर 2, म्यान्चेस्टर सिटीले चाहिँ सेभिनो नामको ब्राजिलियन प्लेयरलाई साइन गरेको छ ट्रोएस क्लबदेखि। यदि तपाईँहरूले ख्याल गर्नुभएको भए यो गएको सिजन चाहिँ सेभिनो जिरोनामा खेलिरहेको थियो, अबदेखि चाहिँ म्यान्चेस्टर सिटीमा खेल्ने गर्छ। सेभिनो चाहिँ एउटा विङ्गर टाइप प्लेयर हो, लेफ्ट र राइट विङमा खेल्न सक्ने प्लेयर हो। अनि ट्रान्सफर नम्बर 3 चाहिँ ब्रुसिया डर्टमन्डले सेरो गुइरासी नामको प्लेयरलाई साइन गरेको छ स्टुटगार्ट नामको क्लबदेखि 17.5 मिलियन युरोजमा।
यो प्लेयर चाहिँ 2028सम्म बोरुसिया डर्टमन्डमा कन्ट्र्याक्ट साइन गरेको छ। 28 वर्षको प्लेयर हो, 2028सम्म खेल्नेछ बोरुसिया डर्टमन्डमा। ट्रान्सफर नम्बर 4, आर्सेनलले चाहिँ कालाफियोरी नामको डिफेन्डरलाई साइन गरेको छ। कालाफियोरी चाहिँ योभन्दा अगाडि बोलोग्ना नामको क्लबमा खेल्थ्यो, अबदेखि चाहिँ आर्सेनलमा खेल्नेछ यो कालाफियोरी नामको डिफेन्डर। एउटा बोनस न्युज, थियागो अल्कान्ट्रा एक समयमा बार्सिलोनामा खेल्ने गर्थ्यो, त्यो पछि लिभरपुल पनि गएको थियो। थियागो अल्कान्ट्रा मिडफिल्डर प्लेयर हो। फुटबल करियरदेखि चाहिँ रिटायरमेन्ट लिइसक्यो एज अ प्लेयर। अब थियागो अल्कान्ट्रा चाहिँ बार्सिलोनामै हान्सी फ्लिकको अन्डरमा एज अ कोचिङ स्टाफ मेम्बरको रूपमा काम गर्नेछ। मतलब बार्सिलोनाको प्लेयरहरूलाई कोचिङ गर्ने काम गर्नेछ अबदेखि थियागो अल्कान्ट्रा। यो भिडियो एडिट गर्दा गर्दै एउटा न्युज आयो कि पिएसजी चाहिँ जेडन स्यान्चोलाई लिन खोज्दैछ म्यान्चेस्टर युनाइटेडदेखि। जेडन स्यान्चो अहिले म्यान्चेस्टर युनाइटेड फर्किसक्यो। यो गएको सिजन बोरुसिया डर्टमन्डमा खेलेको थियो, अब चाहिँ म्यान्चेस्टर युनाइटेडमा अस्ति हिजोको दिन म्यान्चेस्टर युनाइटेडसँग जेडन स्यान्चो फ्रेन्डली गेम खेलिरहेको थियो एरिक टेन हागको अन्डरमा। अहिले भर्खर न्युज आएको छ कि पिएसजी चाहिँ 50 मिलियन युरोजको बिड राखेको छ, 50 मिलियन युरोजको अफर राखेको छ जेडन स्यान्चोलाई लिनको लागि। र सँगसँगै एउटा कुरा पनि बताइदिउँ, म्यान्चेस्टर युनाइटेड पनि पिएसजीको मानुएल उगार्टे नामको मिडफिल्डरलाई लिनको लागि एकदमै इन्ट्रेस्टेड छ। त्यही भएर हुनसक्छ फ्युचरमा जेडन स्यान्चो टु पिएसजी र Manuel Ugarte to Manchester United swap deal पनि हुनसक्छ है फ्युचरमा, इन फ्युचर। अब के हुन्छ त्यो त फ्युचरमै थाहा हुन्छ। तपाईँहरूको थट्स के छ यो फुटबल रिलेटेड न्युज र ट्रान्सफर रिलेटेड न्युजहरूमा? आफ्नो विचारधाराहरू कमेन्ट गर्न सक्नुहुन्छ कमेन्ट सेक्सनमा। I hope video मन पर्यो होला तपाईँहरूलाई। भिडियो मन परेमा लाइक गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस् आफ्नो फ्रेन्ड्स एन्ड फ्यामिलीसित। म यस्तै फुटबल रिलेटेड भिडियोजहरू चाहिँ ल्याइराख्नेछु। तबसम्मलाई चाहिँ म बिदा लिनेछु। हस्त, धन्यवाद।